बादलले के देखिँदैन छोरी हो भुइँ बादलले।
यता चाहिँ आमा भीम कुमारी राई।
एकचोटि हाँसौँ है।
अनि किन लाउनु त यस्तै? हेलो, सेवा, नमस्ते। Welcome, welcome back to my channel again. म चाहिँ निसाना राई फेरि पनि हजुरहरूमाझ पुनः उपस्थित भइसकेँ। साथीहरू, हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला। म नि एकदम ठिकठाकै छु, आरामै छु, कुशलै छु भनौँ न, आराम कुशलै छु र त मेरो भिडियो पनि आउँदैछ साथीहरू। म चाहिँ अहिले भिडियो स्टार्ट गर्दैछु। मेरो आजको भिडियो के कस्तो हुनेछ हजुरहरूले हेरिदिनु होला प्लिज भन्दै। आजको मौसम चाहिँ साह्रै बिजोक रमाइलो भएको छ, किनभने घरि पानी पर्छ एकछिन, घरि घाम लाग्छ, अनि त्यही भएर बिजोक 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 छ साथीहरू भन्दै म चाहिँ हिँड्दै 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 भिडियो सुरुवात गरिसकेको छु। फाइनली साथीहरू, म चाहिँ भिडियो गर्दै जाँदैछु मेरी माइत घरतिर। हेरिदिनु होला है, माया गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, निसाना राई च्यानलमा जोडिदिनु होला भन्न चाहन्छु प्लिज। मेरो माइत जाने बाटो कारागारी। म चाहिँ जाँदैछु है त साथीहरू, हेर्दै गर्नुहोला। मेरो माइत जाने बाटो चाहिँ यस्तो छ, यस्तो। यो जङ्गल हो, तर मेरो लागि केही होइन भन्दै जाँदैछु साथीहरू। मेरो लागि काँडा हो भनौँ भने कसरी भन्नु? ठ्याक्कै भन्नुपर्दा साथीहरू, अहिले चाहिँ म यहाँ टिम्बुरे भन्ने जङ्गलतिर आइपुगेको छु। यी देख्न सक्नुहुन्छ, कुहिरो लागेर यस्तो छ। अनि घोनाघर जङ्गलको बिचमा आइसकेको छु साथीहरू। म चाहिँ पानी आएर छाता ओढेर आउँदै थिएँ, बिचमा पानी आउँदै भए पनि जानु पर्यो, एकछिन बाउआमालाई भेटिराख्नु पर्यो भनेर म चाहिँ जाँदै थिएँ साथीहरू। जाँदा जाँदै बिचैमा पानी चाहिँ रहेर अहिले त हल्का हल्का दिनहरू त पुरै खोलिँदै घाम पनि अलिअलि लाग्दैछ है साथीहरू। यत्तिको चाहिँ हुनु पर्यो नि त, यत्तिको खुसियाली चाहिँ बनाउनु पर्यो नि त निसाना राईलाई भन्दै म चाहिँ जाँदैछु। अझ त्यही माथि हजुरहरूले भिडियो हेरेर माया गरिदिनु भयो भन्दा झनै खुसी हुन्छ है साथीहरू। गाउँले भिडियोलाई माया गरिदिनु होला है, निसाना राईको अनुरोध भन्दै म चाहिँ टुइका टुई जाँदैछु। साथीहरू, यो तितेपाती हेर्नुहोस् त, फुल हामीले रोपेको बगैँचा यतिको राम्रो के हुन्थ्यो होला भने पछाडि टिम्बुरेमा चाहिँ तितेपातीको बगैँचा एकदम रमाइलो फुलेर यसरी उहाँहरू मुस्कुराइरहनु भएको छ। यो चाहिँ मेरो माइत घर जाने बाटो हो।
कर्म घरदेखिको जन्म घर जाने बाटो चाहिँ यस्तो छ साथीहरू। के गर्नु, मेरो जन्म घर जाने बाटो चाहिँ कुनै कार जाँदैन होला, कुनै गाडी जाँदैन, दुई खुट्टे गाडी चाहिँ जान्छ है साथीहरू। म चाहिँ दुई खुट्टे गाडी लगेर जाँदैछु। म जाँदैछु अनि मेरो साथमा हजुरहरू पनि जानुहुँदैछ। यहाँबाट चाहिँ अब म यस्तो जानुपर्ने हुन्छ, ऊ तलको टर्निङको रोड छेउमा पुग्नुपर्ने हुन्छ। अब यस्तो ओह्रालोमा चाहिँ झर्नु थालेँ साथीहरू। यसरी ओह्रालो बाटो लाग्यो। जे होस्, अस्ति त अलिक जङ्गल जङ्गल थियो, अहिले त पुरै फडानी भएछ साथीहरू। अनि म चाहिँ झर्दै, आया, माकुरी, के गर्नु हो, लडेरै मरिन्छ कि के हो। म चाहिँ अब झरेँ। मेरो माइत जाने बाटो चाहिँ यस्तो छ है साथीहरू। यसरी यो चाहिँ माइत माउला जाँदा अनि स्कुल यता त्यता जाँदाखेरि हाम्रो लागि यति मजाले सुरक्षाको लागि बनाइदिनु भएको छ। पानी पर्दाखेरि होइन, भोलबारी आउँछ नि त गाउँघरको बाटो, अनि भोलबारीको लागि बस्नुको लागि यस्तो लगाइदिनु भएको छ। अहिले चाहिँ म ठ्याक्कै रोड झरेँ। यो चाहिँ हुगे र वाकाटाङको सिमाना छेउको यता उता, उता गयो भने हुगे हो, त्यहाँदेखि यता गयो भने वाकाटाङ। साथीहरू, म चाहिँ ठ्याक्कै आइसकेँ। अब चाहिँ यहाँ देख्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुनेछ महावीर झरना। महावीर झरना जाने बाटो चाहिँ यता हो है साथीहरू। अनि त्यस पछाडि देवीथान जलदिलाम भनेको चाहिँ यता यो माथिल्लो रोडबाट जानुपर्छ साथीहरू। म चाहिँ लाग्छु यता महावीर झरना साइड, हेर्दै गर्नुहोला। म चाहिँ यता लाग्दैछु, मेरो चाहिँ यता पर्छ बाटो चाहिँ। अनि म चाहिँ अब रोडै रोड हिँड्नुपर्ने हुन्छ। मेरो बाटो भनेको चाहिँ अहिलेसम्म चाहिँ जङ्गल, गाडीहरू बल्ल बल्ल पार गरेर अहिले चाहिँ म ठ्याक्कै कार हिँड्ने बाटो जाँदैछु। साथीहरू, म चाहिँ माइत घर पनि आइसकेँ। हेर्नु है, यस्तो छ हाम्रोतिर चाहिँ पुरै। यहाँ चाहिँ के रहेछ भने ठ्याक्कै अमर बचत समूह भवन टेम्के मैउ 4 वाकाटाङको चाहिँ यहाँ रहेछ है समूह। मिटिङ बस्ने समूह चाहिँ यस्तो राम्रो सुरक्षित बनाउनु भएको रहेछ यसरी। अनि ठ्याक्कै हामी पनि गलेको बेली आएर बस्दा हुने रहेछ। के गर्नुहुँदैछ देमा? यहाँ तल चाहिँ देमा हुनुहुँदो रहेछ। यता चाहिँ महावीर झरना। म चाहिँ यता आइपुगेँ। एकछिन आएको नि देमा। यता चाहिँ देमा हुनुहुन्छ। म चाहिँ यहाँ ठ्याक्कै देमाहरूकोमा आइपुगेँ साथीहरू। अब चाहिँ यता उँधो चाहिँ जानुपर्ने हुन्छ। म यहाँ एकछिनमा देमाहरूकोमा चाहिँ एकछिनमा पस्नु पऱ्यो। फुलहरू यस्तो मजाले फुलिराखेको छ। अस्ति नै म आएर रोपेको थिएँ देमाहरूको। यो चाहिँ यिनीहरू चाहिँ ठ्याक्कै मेरै हातले रोपेको कोदोहरू यस्तो मजाले फलेछ। कोदो बारीमा पो आइपुग्यो हौ साथीहरू।
आफैले रोपेको कोदोमा पो आइपुग्यो। यस्तो मजाले फलेको छ। भन्दै अब चाहिँ म पुग्नु आँटेँ, देमाहरूको बाटो झर्दैछु। 2 मिनट पनि लाग्दैन साथीहरू। अनि म चाहिँ झर्दैछु, बाबुआमालाई पनि छ्यास भेटिराखौँ भनेर। कोदो बारी है, ठ्याक्कै यो चाहिँ कोदो फल्दैछ। कोदो बारीमा आइपुग्यो साथीहरू। यस्तो छ। यो चाहिँ ठ्याक्कै श्रीरामको बाबु दाजुहरूको घर। भाउजू, घाँस काट्नु हुँदैछ? यता चाहिँ भाउजू घाँस काट्नु हुँदै रहेछ। पानी झरिरहेर होला। यता चाहिँ हुगे, यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि हुगे वाकाटाङ। मेरो माइत भन्नुपर्दा चाहिँ साथीहरू वाकाटाङ पुछार घर हो। यस्तो छ हाम्रो माइत गाउँ चाहिँ, जङ्गल घारीको बिचमा घरहरू देखिनु हुँदैछ। यो चाहिँ सबै हाम्रो गाउँघर है साथीहरू। भन्दै अनि यता चाहिँ देख्नुहुँदैछ मेरो माइत घर, म जन्मे हुर्की खेली गरेको घर। गाउँघरमा चाहिँ यस्तो कपुरथान बनाइन्छ साथीहरू। म चाहिँ यतातिर आइसकेको छु। यतातिर चाहिँ हुगे, यतातिर चाहिँ चोलोन्ती जाने बाटो, यतातिर चाहिँ मेरो माइत घर साथीहरू। मैले अस्ति नै पनि भिडियो गरेको थिएँ नि, हजुरहरूले हेरिहाल्नुभयो होला। कोही नयाँ हुनुहुन्छ भने चाहिँ यस्तो छ साथीहरू मेरो गाउँ अनि घर चाहिँ भन्नुपर्दा ठ्याक्कै नजिकै घर पनि हो, त्यसपछि नजिकै माइती घर पनि हो, त्यसपछि नजिकपछि मेरो माउला पनि नजिकै हो साथीहरू। घरतिर पो आइपुग्यो, तर के गर्नु साथीहरू, कोही पनि बस्नु हुँदैन यहाँ चाहिँ, घर मात्रै छ। यहाँ हुने भनेको चाहिँ घरै मात्रै हो, सबै सहरतिर हुनुहुन्छ। त्यो चाहिँ मेरो दाजुको घर हो साथीहरू। मेरो दाजुको घर आइपुगेको छु। म यहाँ पहिले जन्मी खेली हुर्की, जन्मिनु चाहिँ यहीँ नजन्मे नि, पुरानो घर माथि हो सिप्राक, त्यहाँ जन्मी ओरी हुर्की खेली हुर्की खेली बढेको घर चाहिँ यही हो है साथीहरू। यतै छ घरहरू। जङ्गल देख्नुहुँदैछ नि जङ्गल। आमा, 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 ठ्याक्कै म चाहिँ अहिले आइपुगेँ, तर घरमा केही छैन जस्तो छ साथीहरू। यो घरमा चाहिँ बस्नुहुन्छ मेरो बाउ र आमा। यो घरमा बस्ने भनेको चाहिँ मेरो बाबा र आमा हो साथीहरू। तर कोही पनि हुनुहुन्न जस्तो छ, कुकुर मात्रै छ। आमामा साथीहरू, यो के होला, के होला, यस्तो के होला यो? मैले त चिन्नै पो सकिनँ हौ। भैँसी। हाम्रो बाउ र आमाको साथीहरू चाहिँ यिनीहरू नै छन्। ओइ, खोइ तेरो धनीहरू कता गयो?
खास चाहिँ भन्नुपर्दा यिनीहरू केहरू होला यो सोल्लै सोला सोल्लै सोला पो छ हौ साथीहरू, यस्तो पो छ रहेछ हौ। आमामामामामा आमामामामा, यो के होला, यो के होला। ठ्याक्कै घरमा चाहिँ आमा र बाबा चाहिँ हुनुहुन्न रहेछ साथीहरू। यता गोठतिर चाहिँ भैँसीहरू रहेछ। भन्दै जाँदै जाँदै म चाहिँ आउँदैछु। अनि यता चाहिँ हुनुहुँदो रहेछ हाम्रो बाबा, घाँस काटेर फारेर ढुट्टो यसरी घाँस पो काट्नु हुँदो रहेछ। घाँस काट्नुभएको बाबा?
काटेको बेसी भएछ र यहाँ। के गर्नु यो
उता आमा पर हो कि के बोलाए, ठ्याक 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 गर्नु हुँदैछ।
म यहाँ ढल्केर काट्नु पऱ्यो भनेको।
हाम्रो अलेन्ची बारीहरू चाहिँ यता उता सबै सकिएछ है। अलेन्ची बारीहरू चाहिँ सकिएछ, तर यता चाहिँ नयाँ बिरुवा लाउने योजनामा हुनुहुँदो रहेछ बाबाले, फारेर यहाँसम्म निकालिसक्नु भएछ। अब त्यति पहिले त बेसरी हुन्थ्यो यता, अहिले चाहिँ यस्तो भइसकेछ, अब फेर्ने बेली भएछ।
बेसीलाई मायाले भएन ए छोरी के दिउ तिमीलाई।
यो चाहिँ काँक्रा घारी है साथीहरू, गर्नु भने त गनी नै सकिँदैन होला।
काँक्रा घारी ए यो हुनु लाग्यो कि नहुनु लाग्यो, बरको छ जाली भित्रीमा मेरो हेरिरहन्छ खाली।
बेटे, तुझे थकान नहीं लग रही क्या?
बेचारीलाई सम्झना रहोस् जीवनभरिलाई। एलाई फुलारेमा अल्झी छ माया एलाई टिप्नु लाभ मर्ने बेला भयो के गर्नु अब। कता छोराछोरी पनि धेरैदेखि फलेको छ काँक्रा पनि हुनु लाग्यो कि नहुनु लाग्यो। यसलाई बुढी मान्छेले रोपेको काँक्रा छोराछोरी नाति नातिनीको लागि
ओइ यत्रो भएछ, यत्रो भएछ है साथीहरू हाम्रो भैँसीको पारा।
मान्छे पनि मर्न आँट्यो है अब। लु मेरो कान्छी अब काँक्रा टिप्छ है अब।
पिउ चाहिँ उयो ठुलो राख्ने होला,
अँ यो पहेँलो चाहिँ पहिला अँ
यो लामो चाहिँ के उ त टिप्छु एउटा।
लु टिप, रोजा रोजा लैजाऊ, ल लैजाऊ, लगेर खाऊ।
साथीहरू हेर्नु है,
अँ काँक्रा
अब 1 1 2 3 4।
बुकुनै बुकुनै फल्छ परको बाक्लो खोर्सानी अब टक्कै टिप्नु पर्यो, टिपेर राखेको थिएको।
उपल्लो चाहिँ ठाडो खालको रहेछ नि,
ए खोर्सानी त थोरै यो त र त फल्नु पनि जान्दैन, अब त फल्दैन होला कान्छी,
निकै बुढो भइसक्यो है हो।
निकै बुढो भएर त त्यसको डोकमा ऊ पकेर ऊ लागेको छ। लसुन छेपिया
सेतो करेला हराएको छ।
हो सेतो करेला साँच्चै मासिएछ।
छैन हौ,
ऊ यहाँ पर पो थियो जस्तो लाग्छ उतो पल्लोमा,
छैन यहाँको रोपेको।
सेतो करेला मासियो, कालो करेला छ। फुपू कहिले आउने अरे कान्छी?
अलिक पछि होला।
ए पछि मान्छे पुससम्म रहन्छ है काँक्रा। अब यसको अवधि पुग्दै आयो, फल्दैन होला है।
ऊ यहाँ बाँधेको थिएँ ल, ऊ यसले धन्न यो चाहिँ भाँचेन छ हौ खुर्सानी चाहिँ। म त बानी भाँचिन्छ भनेर यो डल राख्दा पनि हुन्छ हौ।
यसकै दल राख्नुभएको अस्ति नै?
अँ, यसकै त हो त कान्छी। कोही ठाडो कोही घोप्टे भइरहेको छ।
ठाडो खाले यो चाहिँ।
कडा न कडा छ हौ। बाँधिदिएको। ए, यो मेरो छोरीको भिडियो हेरेर सबैले माया गरिदिनु होला।
माया त गर्नुपर्छ त, अब गरिदिनु। अब हामी त यी गोठाले मान्छे यस्तै छौँ।
गाउँघरमा अब खोइ त।
गाउँघरमा बसिन्छ।
राम्रो लाउँ भने भएन।
त्यही त बुढी। अब राम्रो लगाउँ भनेदेखि फाटिहाल्छ, जुगाले पो खान्छ, कुरोले पो खाइदिन्छ। अनि त्यसरी अब
जुगा सिस्नुले पनि चिल्छ, कुरोहरू लाग्छ।
म चाहिँ अहिले घरबाट नि यहाँ देमाहरूकोमा निस्किसकेँ। म चाहिँ घर जाँदैछु। देमा चाहिँ भैँसी गोठाला गर्नुहुँदैछ। ए, बिहाएको पो रहेछ। अनि बिहाएछ त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। यस्तो छ है साथीहरू, हाम्रो माइती घरहरू चाहिँ। हामी चाहिँ होइन, म चाहिँ जाँदैछु साथीहरू, महावीर झरना। महावीर झरना जाने बाटो चाहिँ यता हो। अहिले चाहिँ म जाँदैछु साथीहरू, महावीर झरना। हेर्दै गर्नुहोला, हाम्रो गाउँको महावीर झरना कस्तो छ त। महावीर झरना बाटो, महावीर झरना जाने बाटो चाहिँ ठ्याक्कै यता हो। साथीहरू, यसरी जानुपर्छ। हेर्नु है कस्तो छ। हामी जन्मी खेली हुर्केको ठाउँ। यता चाहिँ जाने हो लुङ्गिन माउला। साथीहरू, मेरो माउला जाने बाटो है। त्यो पल्लो गोरेटो चाहिँ बिचभित्र जङ्गलको। अनि यता चाहिँ हो महावीर झरना। यता चाहिँ लुङ्गिन जाने बाटो, माउला। मेरो माउला जाने बाटो चाहिँ यता हो साथीहरू। अनि झरना जाने बाटो चाहिँ यता हो। यो चाहिँ रहेको छ महावीर झरना, टेम्के मयु 4 नागी साबिक 7 नम्बर। वाकाटाङको पल्लो छेउमा रहेको छ साथीहरू, यस्तो छ। यता चाहिँ छ, हजुरहरू बसेर इन्जोय गर्न सक्नुहुन्छ साथीहरू। महावीर झरना।
Oh my God! Wow!
यता चाहिँ बस्ने ठाउँ पनि छ साथीहरू। महावीर झरना आएर हजुरहरू पनि फुल इन्जोय गर्नुहोला। यता यो महावीर झरना आउने बाटो चाहिँ यो बाटो आउनुपर्छ, यस्तो हुँदै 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 टक्कसँगले यहाँ चाहिँ फोहोर मैला फ्याँक्ने ठाउँ पनि छ। लगायत यता बसेर रमाइलो गर्ने भन्दै साथीहरू, म चाहिँ महावीर झरना आएर अनि फोटोसोटो खिचेर पनि चट्टसँगले यसो रमित हेरेर पनि फर्किसके साथीहरू। अब चाहिँ मेरो घर जानु पर्ने हुन्छ साथीहरू। अब म चाहिँ लागेँ हो। म चाहिँ यसो यता झरेको थिएँ नि त, अनि त्यही भएर मेरो माइत चाहिँ ठ्याक्कै भन्नुपर्दा नजिकै हो। अनि त्यस पछाडि माइत घरको नजिकै महावीर झरना हुँदा हुँदै म पनि किन नआउने त होइन साथीहरू। एक सेकेन्ड भए पनि आएर एउटा फोटो खिचेर जानुपर्ने हुन्छ। अनि त्यही भएर म चाहिँ महावीर झरना पुगेर पनि घर फर्किँदैछु। अब चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ। देखिहाल्नु भयो मेरो भिडियो। अनि देखिहाल्नु भयो हाम्रो महावीर झरना साथीहरू। महावीर झरना आउने बाटो साथीहरू, जे होस् बर्खा छ होइन, बर्खा भए पनि बर्खामा त सबैतिर जति राम्रो गरे नि गाउँघरमा त हुँदैन। झारहरू त दुई चार दिनमै पलाइहाल्छ होइन, झोक्सी हुन्छ, त्यही पनि यसो फारफुर गर्नुभएको रहेछ। अनि यतिको ठिकै छ, हल्का हल्का जुगा लाग्छ। जुगा त के नलागोस् हौ साथीहरू, जुगा लाग्छ अलिअलि, त्यस्तै हो। हजुरहरूले देखिहाल्नुभयो हाम्रो गाउँ हाम्रो ठाउँको महावीर झरना। मै पनि गएर रमाइलो गरेर फर्किँदैछु। यस्तै छ साथीहरू, टक्क भिडियो हेर्दा हेर्दै एक लाइक चाहिँ हानिहाल्नु होला, मिठो कमेन्ट गरिदिनु होला, मेरो कमी कमजोरीमा सुधार्ने मौका दिनु होला साथीहरू। यस्तै हो, सिक्दैछु भर्खर भर्खर, मलाई चाहिँ बोल्नु पनि पारा आएको छैन साथीहरू भन्दै म चाहिँ जाँदैछु है त। यता चाहिँ काका हुनुहुन्छ, कुमार काका। जुवा ए ऊ बनाउनु हुँदैछ काका, हरिस?
हरिस टाँस्नु भनेको
ए, हरिस बनाउनु हुँदै रहेछ काका। लु बस्नुहोस् है, गएँ।
हुन्छ, कसलाई देखाएको?
देखाएको होइन, यो भिडियो गरेको काका।
ल।
काकाको राम्रो भिडियो आएको छ है।
के गरेर अब त्यो गाला चाउरी परेको आयो।
अनि त्यस्तै हो त, अनि गाउँले गाउँघरको अनि यस्तै गर्नुपर्छ होइन र काका?
हजुर।
सहर बजारमा भए यति बेला चट्ट बस्नु होइन, गाउँघरमा त हलो बनाउनु पर्यो, जुवा बनाउनु पर्यो, हरिस बनाउनु पर्यो।
हजुर। बनाउनु पर्यो, सबै कुरो बनाउनु पर्यो।
हजुर काका, लु बस्नुहोस् है, गएँ। होइन काका, जाने। म चाहिँ जाँदै जाँदै बाटोमा सबैलाई बिदा माग्दै अब चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ। यो भिडियो सिडियो बन्द गरेर साथीहरू, पानी पनि आउँदैछ हल्का हल्का। आउँदा आउँदै चाहिँ ठ्याक्कसँगले फेरि पनि झरना चाहिँ देखिने रहेछ अलिअलि। हाम्रो गाउँठाउँहरू गाउँघरहरू यस्तै छ साथीहरू। जन्मेको खेलेको हुर्केको ठाउँहरू चाहिँ है साथीहरू। के गर्नु र, ए सबै गाउँघरको बोट बिरुवा जति चाहिँ यसरी लक्करी धमाधम रोडको साइड साइडमा टक्क राखेको रहेछन्। हेर्नु त, यहाँदेखि छ परैसम्म, कहाँसम्म त कहाँसम्म। माइत जाने बाटो चाहिँ यता छ साथीहरू, घर जाने बाटो चाहिँ यता। म यो बाटो लाग्नुपर्ने हुन्छ। अब चाहिँ म यहाँ आइसकेँ, अब चाहिँ घर जानुपर्ने हुन्छ म चाहिँ।
लागेँ है त साथीहरू, बाई बाई, हेर्दै गर्नुहोला। यता हेर त, ऊ चाहिँ मेरो बहिनी हो। तिम्रो नाम के हो बुनु, भन त। अब हेर न, नाम भन्नुसम्म लजाएर ढुट्टो हुन्छ भने के हो तिम्रो नाम भन त?
मेरो नाम पुष्पा राई।
गफ लगाइदेऊ त एक दुईवटा।
गफ त केही छैन, के गर्नु?
खतरा तिमी गफ लाउँछौ अरे त नि।
होइन हौ।
हो अरे। अनि कहाँ गएर आएको अहिले चाहिँ?
बाख्रा गोठाला।
बाख्रा गोठाला गर्छौ?
हजुर।
अब स्कुल बिदा भएको होइन?
हजुर।
अब दिनै पछि बाख्रा गोठाला होला है?
हजुर।
लक्करे लहर लागेको राम्रो। विकास त धेरै नै भएछ, तर साथीहरू यो विकास हो कि विनाश हो? सबै बोट बिरुवा जति सखाप सखाप। यसरी यता चाहिँ धमाधम काम हुँदै रहेछ। साथीहरू, यहाँ सिलिपितिली खेल्थ्यौँ यहाँ चाहिँ। अहिले त यही सिलिपितिली बच्चामा खेलेको ठाउँ पनि अहिले त यत्रो ठुलो भिर जस्तो पो देख्यो साथीहरू। साथीहरू, माइत गएको चप्पल पनि फाटो, घर पुग्ने हो कि होइन यस्तो भयो। एकपट्टिको पानी झरीमा है, पानी रहेको थियो र म चाहिँ गएको त पानीले बिजोग, चप्पल पनि, चप्पल फाटेर जुगाले खाएर यस्तो। अब यतिले म घर पुग्छु कि होइन है। गरिब हुनु जानिन, धनी हुनु मानिन भनेको यही हो। म चाहिँ अहिले घर पनि आइसकेँ साथीहरू, पुग्नु आँटेँ। यो चाहिँ आमाले माइत घरबाट दिइपठाउनु भएको कोसेलीहरू है साथीहरू। म चाहिँ यत्रो नानीलाई छोडेर गएको पानी झरीमा बोकेर, अनि जुगाघारीमा अप्ठ्यारो छ नि त, अनि पानी परिराखेको छ, बाढी पहिरो कति बेला आउँछ थाहा हुँदैन, अनि नानीहरूसँग जानु गाह्रो हुन्छ, अनि त्यही भएर म चाहिँ एकछिन पुगेर आएको नि। कान्छा, के खाएको कान्छा? के खाएको? ऊ चाहिँ यसरी बसिराखेको छ म आउँदा चाहिँ। बाई सुप्रिम, गएँ ल, बाई बाई, गएँ ल। जानु? बस्ने? तिमी जा, म जानु? ऊ यसो त भन्छ साथीहरू, म जानु अरे फेरि पनि खानु पाएपछि त। नि, नि सुप्रिम। हेर्नु है साथीहरू, यत्रो फुच्चा फुच्चीलाई छोडेर म चाहिँ एकछिन माइत गएको थिएँ। के गरेको कान्छा? के भयो? म चाहिँ बल्ल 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 आइपुगेँ। म कति घन्टामा आइपुगेँ?
2-3 घन्टामा।
2-3 घन्टाको बाटो। जन्म घर पनि नजिकै, कर्म घर पनि नजिकै साथीहरू। अनि म चाहिँ 4 घन्टामा आइपुगेँ। म चाहिँ अब बस्दै जानु चाहिँ अब नानी पनि सानो, अनि पानी झरीमा बाटोहरू अप्ठ्यारो छ, अनि त्यही भएर बस्दै जानु चाहिँ पाइनँ। अप्ठ्यारो बाटोहरू छ नि त, जुगाघारी अप्ठ्यारो बाटो, अनि नानीसँग नानी छोडेर एकछिन पुगेर आउनु पऱ्यो, बाउ आमाहरूलाई सबैजनालाई देमाहरूलाई भेटेर भनेर गएको थिएँ। अनि गइगरी पनि म चाहिँ घर आइसकेको छु साथीहरू। म चाहिँ आजको मौसम चाहिँ जाँदा त पानी परेको थिएन, आउँदा त पानी परेर जुगाले धुइरो हान्यो नि साथीहरू।
टुट्यो।
अनि चप्पल पनि यस्तो भयो माइत गएर आउँदाखेरि मेरो चाहिँ। हेर्नु न, धन्न आइपुगेछु यस्तो भएर। खाली खुट्टै भए नि हिँडिदिएको नि म त। यस्तो बिजोग भयो आज त। साथीहरू हेर्दै गर्नु होला, म चाहिँ घर पनि आइसकेँ। आज चाहिँ मेरो यस्तै यात्रा भनेको मबिर झरना समातको भयो साथीहरू। हजुरहरूले अन्तिमसम्म माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ नै माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। निशाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया धेरै गरिदिनु होला भन्दै भन्दै हजुरहरू सधैँ स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला भन्दै आजलाई बाई बाई।